सृजना सेन्चुरी। आज म हजुरहरूको सामु सजिलोसँग घरमै स्वादिष्ट चिकेन पकाेरा बनाउने विधि लिएर आएकी छु। सबैभन्दा पहिला एउटा भाँडोमा सानो सानो गरी काटिएको 1 केजी कुखुराको मासु लिने, त्यसमा अदुवा लसुनको पेस्ट, नुन, बेसार, जीरा र धनियाँको धुलो, गरम मसला, खुर्सानीको धुलो, मरिचको धुलो र 2 चम्चा तेल राखेर राम्ररी मिक्स गर्ने। साथै सानो भाँडोमा मैदाको पिठो लिने र चिसो पानी राखी बिस्तारै चलाई पातलो पेस्ट बनाउने। त्यसपछि सफा भाँडोमा तेल राखेर तताउने। तेल तात्दै गर्दा पाकेको पकौडा राख्नको लागि एउटा सफा प्लेटमाथि न्यापकिन पेपर राख्ने, जसले तेल सोस्न मद्दत गर्छ। साथै यही समयमा अघि मसला मिक्स गरेर राखेको कुखुराको मासुमा पिठोको पेस्ट राम्रोसँग मिक्स गर्ने। र अब तातिरहेको तेलमा मिक्स गरेर राखिएको चिकेनको ससाना टुक्रा हाल्ने र केही समयसम्म पाक्नको लागि छाडिदिने।
यो हेर्दा रातो हुने बेलासम्म पकाउने, त्यसपछि बिस्तारै तेल तारेर झिक्ने। अब यो चिकेन पकाेरा खानाको लागि तयार भइसकेको छ। यसलाई मनचाहे अनुसार छुट्टै प्लेटमा राखेर अचारसहित खान सकिन्छ। यसरी हजुरहरूले पनि स्वादिष्ट चिकेन पकाेरा घरमै तयार पारी खाजाको रूपमा खान सक्नुहुन्छ। यस्तै अन्य मिठा मिठा परिकारहरू बनाउने तरिका जान्नको लागि हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।